युवा रोजगारीको लागि रूपान्तरण पहल परियोजना कार्यान्वयनका लागि नेपाल सरकारलाई विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था आइडिएबाट ऋण सहायताका रूपमा प्रस्तावित 120 मिलियन अमेरिकी डलर करिब रु 13 अर्ब स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ। नेपाल बन्दरगाह प्राधिकरण सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। नेपाल राजपत्र मिति 2070 11 1 को खण्ड 63 अतिरिक्ताङ्क 30 क भाग 5 को क्रम सङ्ख्या 4 मा प्रकाशित सूचना खारेज गर्ने र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको गैरकर राजस्वका दरमा परिमार्जन गर्ने विषयको सूचना स्वीकृत गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। विभिन्न परियोजना सञ्चालनका लागि खानेपानी मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा निम्न बमोजिम राजपत्राङ्कित श्रेणीका अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको छ। क खानेपानी मन्त्रालय 213 जना, ख वन तथा वातावरण मन्त्रालय 50 जना, ग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय 726 जना। यो चाहिँ मूलभूत रूपमा चालु परियोजनाहरूलाई अलि छिटो काम सकाउनको निम्ति कर्मचारीहरूको व्यवस्थापन हो। भारतीय नागरिक मुन्सीलाल पासीको नागरिकता प्रमाणपत्र रद्द गरी नेपाली नागरिकबाट हटाउने निर्णय गरिएको छ। राष्ट्रिय परिचय पत्रमा हाल कायम रहेको विवरणमध्ये केही विवरण कार्ड, चिप्स र प्रणालीमा राखी परिमार्जन गर्ने निर्णय गरिएको छ। कञ्चनपुर जिल्लामा मृत्यु भएका चन्द्रदेव भट्टको परिवारलाई 5 लाख राहत उपलब्ध गराउने निर्णय गरिएको छ। रौतहटमा जीप दुर्घटनामा परी मृत्यु भएका थुनुवाहरू मुकेश भनिने निर्मल शाह र रमेश कुमार चौधरीको परिवारलाई प्रति परिवार रु 5 लाख राहत उपलब्ध गराउने निर्णय गरिएको छ। नेपाल र जर्जिया बीच कूटनीतिक तथा अफिसियल सर्भिस राहदानी वाहकका लागि आवश्यक भिसा उन्मुक्ति दिने सम्बन्धी सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिइएको छ। काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थलाई काठमाडौँ जिल्ला साबिक खड्का भद्रकाली गाविस वडा नम्बर 7 कित्ता नम्बर 73 हाल बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 7 कित्ता नम्बर 23 को नेपाल सरकारका नाममा रहेको क्षेत्रफल 41 रोपनी 10 आना 3 पैसा जग्गा लिजमा उपलब्ध गराउने निर्णय गरिएको छ। नारायणघाट मुगलिन सडकमा पर्ने इन्टरमिडिएट लेनका पुलहरूलाई डबल लेनमा निर्माण गर्न अत्यावश्यक भएकोले सार्वजनिक खरिद नियमावली 2064 बमोजिम वातावरणीय अध्ययन समेत गरी डिजाइन तथा निर्माण सम्बन्धी काम ठेक्काबाट गर्ने गरी बोलपत्र आह्वान गर्न स्वीकृति दिइएको छ। बर्दगोरिया 400 132 केबी सब स्टेसन कैलालीका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन बनाउन सैद्धान्तिक स्वीकृति दिइएको छ। नेपाल हवाई प्राधिकरण ऐन बनाउन सैद्धान्तिक स्वीकृति दिइएको छ। प्युठान जिल्ला माण्डवी गाउँपालिकाको केन्द्र साबिक नयाँ गाउँ गाउँ विकास समितिको कार्यालयबाट हेरफेर गरी माण्डवी गाउँपालिका वडा नम्बर 3 जसपुर कायम गर्ने र यस सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। दूरसञ्चार नवौं संशोधन नियमावली 2076 स्वीकृत गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदमा श्री पुरुषोत्तम प्रसाद खनाललाई नियुक्त गर्ने निर्णय गरिएको छ। नेपाल सरकारको निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका देहाय अधिकृतलाई निम्न बमोजिम सरुवा गर्ने निर्णय गरिएको छ। सहरी विकास मन्त्रालयका सचिव श्री डाक्टर रमेश प्रसाद सिंहलाई जल तथा ऊर्जा आयोगको सचिवालयका सचिवमा, जल तथा ऊर्जा आयोगको सचिवालयका सचिव श्री मधुसूदन अधिकारीलाई सहरी विकास मन्त्रालयको सचिवमा। नेपाल सरकार मन्त्रिपरिषदको मिति 2075 भदौ 8 गतेको निर्णयअनुसार माननीय सोमप्रसाद पाण्डेको संयोजकत्वमा गठित राजनैतिक वार्ता टोलीले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन आवश्यक कारबाहीका लागि गृह मन्त्रालयमा लेखी पठाउने निर्णय गरिएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। धन्यवाद।